भाग 17, युद्धपरिषद। युद्ध परिषदका कारण त्यस दिन मात्र खेतीमा रहेर हामी वैशाली फर्क्यौँ। खेतका सबै मानिस आफ्नी देवकन्या मालिकनीसँग निकै खुसी थिए। त्यसमध्ये बुढा कृष्ण त झनै बढी। जब कसैले मालिकनी अप्सरा होइनन्, मानिस हुन् भनेमा उनी तुरन्त त्योसँग लड्न तयार हुन्थे र भन्थे, मैले उनका मुखबाटै सुनेको हुँ कि त्यहाँ दास पनि स्वतः मुक्त भएर अदास हुन्थे। फर्केर हामी वैशालीको आफ्नो पैतृक घरमा बस्यौँ। रोहन काकासँग मगधको सैनिक तयारीका बारेमा धेरै कुराकानी भए। बिम्बसार आफै मात्र भए त त्यति साह्रो लडाइँ चाहँदैन थियो, तर उसको छोरा अजातशत्रुले उसलाई उक्साइरहेको छ र त्यसैका कारण उसलाई लडाइँ गर्नुपर्ने अवस्था थियो। काकाले यो पनि बताए कि बिम्बसारको प्रधानमन्त्री ब्राह्मण वर्षकार बडो कुटिल व्यापारी जस्तो छ। हाम्रो सानाभन्दा साना कुराहरूको जानकारी लिनका लागि उसले यहाँ छ्यापछ्याप्ती गुप्तचरहरू छाडेको छ। मगधमा त्यति राम्रो सेना र सेनापति त छैनन्, तथापि हामीलाई त्यही वर्षकार नै हाम्रा लागि ठुलो खतरा छ। सेनापतिको कार्यालयमा युद्धपरिषद भयो, जसमा सेनापति सुमन, 4 लिच्छवी सेनानायकहरू र म अनि 3 जना अरू सेनानायकहरूको उपस्थिति रहेको थियो, जसमध्ये एकजना सैनिक गुप्तचर विभागका अध्यक्ष थिए। सेनापति सुमनले परिषदको कार्यारम्भ गर्दै भने, लिच्छवी सेनानायकहरू, बज्जीका विरुद्ध मगधको जो युद्ध तयारी चलिरहेको छ त्यसको एक महिना पुरानो सूचना अघिल्लो परिषदमा यहाँहरूलाई दिइएको थियो। अब म सेनानायक पुष्पसँग सूचकहरूबाट प्राप्त उताको सैनिक तयारीका बारेमा यहाँ राख्नका लागि म अनुरोध गर्दछु। सेनानायक पुष्प 55 वर्षका अग्लो र हृष्टपुष्ट शरीरका धनी निकै लायकका सैनिक थिए। उनको अनुहार ख्याउटे र तालु खुइलिएको थियो। उनी निकै गम्भीर स्वभावका मान्छे हुन् भन्ने कुरा उनको अनुहारबाटै लाग्दथ्यो। उनले आफैसँग कुराकानी गरे जसरी सानो स्वरमा कुरा सुरु गरे। बिम्बसारले विगत 5 वर्षदेखि आफ्नो देशको समग्र आयको ठुलो हिस्सा युद्धकोषका लागि जम्मा गरिरहेको छ। उसले गङ्गा, सोन, बागमतीका किनारमा पुराना किल्ला बाहेक नयाँ 16वटा किल्ला निर्माण गराएको छ, जसमा सालका मोटा मोटा 13वटा खम्बाका पर्खाल लगाएको छ। प्रत्येक किल्लामा घोडा, हात्ती, रथीहरू तथा पैदल सवारी समेत गरी 3 देखि 7 हजार सम्मका सङ्ख्यामा प्रशिक्षित सैनिक राखिएका छन्। त्यो किल्लामा यति अनाजको प्रबन्ध गरिएको छ कि बाहिरबाट कुनै खाद्यान्न नगएमा पनि त्यहाँ सैनिकले वर्षभरका लागि आफ्नो गुजारा गर्न सक्दछन्। यो सेना बाहेक हाम्रो देखासिखी गरेर बिम्बसारले नयाँ सेना नौसेना पनि तयार गरेको छ। तिनै नदीका किनारमा नौसेनाका मजबुत बाहिनी खडा गरिएको छ। हरेक नाउमा 8 देखि 16 जनाको चालक दल र 20 देखि 50 जनासम्मको सैनिक टुकडी हुने गर्दछ। अब यसो भन्न सकिन्छ कि बिम्बसारले अबको विजयका लागि त्यसै सैनिक टुकडीमाथि ठूलो भरोसा गरेको छ। त्यो त पक्का छ कि तलब भत्ताका लागि बिम्बसारको कोष पर्याप्त छ। उसका साथमा सबै प्रकारका हतियारहरूको भण्डार हाम्रो भन्दा बढी नै छ। हाम्रो तयारीका बारेमा पनि उसलाई राम्ररी थाहा छ। त्यसका लागि मगधका श्रमण ब्राह्मणहरूले भूमिका निर्वाह गरेका छन्। अङ्गका विद्रोहीहरूलाई उसले राम्ररी दमन गरिसकेको छ। अब अङ्गका प्रजाहरू सम्झन लागेका छन् कि बिम्बसारका विरुद्ध तरवार उठाउनु भनेको मगधका विरुद्ध तरवार उठाउनु नै हो। कुदन्त जस्ता ब्राह्मण महाशालाहरूलाई ठूलो धनराशि र ठूलो सम्मान दिएर बिम्बसारले आफ्ना पक्षमा पारेको छ। अङ्गका मेघहरू जस्तै त्यहाँका व्यापारीहरू पनि उसकै वाही वाही गर्दछन्। त्यसमाथि बिम्बसारको धारिलो तरवारका प्रभावले अङ्ग देशलाई चोर डाँकाका भयबाट पनि मुक्ति दिएको छ। यो सबै कुराको प्रभाव त प्रजामा पर्ने नै भयो। साथै बिम्बसारले आफूलाई गौतम बुद्धको अनुयायीका रूपमा पनि प्रचार गरिरहेको छ। श्रवण गौतम बुद्धको यस आजभोलि पूर्वमा मात्र होइन, बाहिर पनि व्यापक हुँदैछ। यो त तपाईँलाई जानकारी नै छ। समझदार र शिक्षित समुदायमा जति प्रभाव गौतम बुद्धको छ त्यति प्रभाव अरू कुनै धर्माचार्यको छैन। शाक्य, कोलीय, मल्ल, लिच्छवी लगायतका सबै गणवाला क्षेत्रीहरू गौतमलाई धेरै सम्मान गर्दछन्। प्रसेनजित बिम्बसार मात्र कहाँ हो र? वत्स, अवन्ती, कुरु, सुरसेन आदि राजाहरू पनि गौतमलाई महान मान्दछन्। हामीलाई राम्रै थाहा छ कि गौतम हाम्रो गणको पनि राम्रो प्रशंसक हुन्। उनी लिच्छवीको उपमा देवलोक अर्थात् इन्द्रका मुलुकका देवताका रूपमा दिने गर्दछन्। यद्यपि हामीले गौतमका लागि न कुनै बगैँचा नै दिएका छौँ, न कुनै विहार नै बनाइदिएका छौँ, तर बिम्बसारले आफूलाई गौतमको चेलाका रूपमा प्रस्तुत गर्दै आफ्ना प्रजाका बीच आफूलाई धर्मराजका रूपमा ठूलो ख्याति फैलाइरहेको छ। उसले आफ्नो राजोद्यान गौतमलाई दिएर निकै प्रतिष्ठा लुटिरहेछ। गौतम गृध्रकूट पर्वतमा रहेका बखत ऊ पैदलै त्यहाँ दर्शन गर्न जाने गर्दछ। हेर्न त यो कुरा सामान्य धार्मिक श्रद्धा जस्तो लाग्दछ, तर यस्तै कामबाट बिम्बसार प्रजालाई खुसी राख्न निकै सफल भएको छ। यस प्रकार तपाईँहरू सबैले देखिरहनु भएको छ कि बिम्बसारका राज्यभित्र प्रजामा शान्ति र सन्तोष छाएको छ। यो सबै हेरेपछि मान्नुपर्छ कि युद्धका लागि मगधराज आज जति सक्षम र दृढ छ, पहिला कहिल्यै त्यस्तो थिएन।
उसका दुर्बलताहरू पनि छन्। ती दुर्बलताहरू मगधभित्र पसेर भेट्टाउन सकिँदैन। त्यो हाम्रो लिच्छवी गणसँग तुलना गर्दा मात्र पाउन सकिन्छ, जसका बारेमा हाम्रो सेनापति एवं दक्षिणी सेनानायक रोहनले नै व्याख्या गर्नुहुनेछ। यसका बारेमा म यति मात्र भन्न सक्छु कि लिच्छवीका एक एक बालक युद्धलाई आफ्नो सम्झेर देशका लागि लड्न तयार छन् र उता अङ्ग मगधका सेनाहरू बिम्बसार राजाका लागि लडाईँ गरिदिने गर्दछन्। सेनापति सुमनले आफ्ना सेता दाढी मुसार्दै बोल्न सुरु गरे, महाशय, म यहाँहरूका सामुमा गणको तयारीका बारेमा चर्चा गर्दछु। कतिपय कुराहरू जो मैले पहिलो बैठकमा पनि चर्चा गरेको थिएँ, त्यसमध्ये म यहाँ केही दोहोऱ्याउन चाहन्छु, किनभने महाशय सिंहलाई त्यो थाहा छैन। मगधका प्रत्येक नदी किल्लाका विरुद्ध हामीले काठका दुई दुई किल्ला निर्माण गरेका छौँ। खास गरेर मैका गण्डक तटमा हामीले किल्लाका ताँती नै लगाएका छौँ। गण्डक पारीको भूमि मल्लहरूको हो। उनीहरूलाई त्यो जानकारी छ कि हामीबाट उनीहरूलाई डर छैन। हामीलाई पनि गण्डकी पारीबाट कुनै डर छैन। हामीले यो किल्ला मगधका विरुद्ध तयार गरिराखेका छौँ। यहाँहरूलाई जानकारी नै छ कि गण्डकीको बहाव निकै बेगिलो छ। त्यसका तलबाट माथितिर आउँदा डुङ्गाको गति निकै ढिलो हुन्छ। त्यस अवस्थामा हाम्रा यी किल्लाहरू जहाँ हात हतियार सुरक्षित छन्, तर शत्रुका लागि भने आक्रमण गर्न असम्भव पनि छ। मल्ल र उनीहरूको सहयोगी राज्य कोशलका कारण मगधहरूले मल्लभूमिको प्रयोग गर्न पनि सक्दैनन्। यो हाम्रा लागि बडो सौभाग्यको कुरो हो। गण्डकीको बाटो नदीको बहावसँगै हाम्रा सैनिक डुङ्गाहरू तीर जस्तै वेगले मगधका सैनिक बाहिनीहरूमा खनिन सक्छन्। हाम्रा साथमा लडाइँका लागि 2000 फेरीहरू युद्धपोत छन्, जसमा एक पटकमा 50,000 लडाकुहरू रहन र लड्न सक्छन्। साथसाथै हामीले पछिल्लो 2 वर्षमा डुङ्गाको सङ्ख्या 5 गुणाले बढायौँ। मगधले बज्जीमा आक्रमण गर्नका लागि ठुल्ठुला नदीहरू तर्नुपर्ने हुन्छ। यसैले सम्झनुहोस् कि हामीलाई डुङ्गाहरूको कति जरुरत हुन्छ। अर्को एउटा कुरा जो हामीलाई सुविधा छ मगधलाई छैन, त्यो भनेको हाम्रो यहाँ माझीहरूका परिवार अत्याधिक छन्, जो मगधमा त्यति छैनन्। असह्य दासता र अपमानका डरले हरेक साल सयौँ माझीका परिवार मगधबाट यता बसाइ सरिरहेका छन्। हाम्रोमा माझीहरू दासका रूपमा होइन ज्यादै कम छन्। हाम्रोमा माझीहरू दासका रूपमा ज्यादै कम छन्। जो छन् ती पनि बज्जी भूमिलाई अत्यन्तै प्रेम गर्दछन्। यहाँका माझीका मुखियाहरूले हाम्रो गणका सामुमा स्वेच्छाले प्रतिज्ञा गरेका छन्। त्यसैले हामीलाई डुङ्गा चालकहरू कुनै कमी हुने छैन। हामीले हाम्रा डुङ्गाहरू पहिलाभन्दा निकै बलिया बनाएका छौँ। यसपटक हामीले डुङ्गामा बलिया बलिया फलामका किलाहरूको प्रयोग गरेका छौँ। बस्ने ठाउँ यस्तो बनाएका छौँ, भित्र बस्ने डुङ्गा चालक र सैनिकलाई बाहिरबाट देख्न सक्दैनन्। घोडा र रथ पार गर्न हामीले अर्को प्रकारका डुङ्गा निर्माण गरेका छौँ। हाम्रो सेनाको सङ्ख्या बिम्बसारको भन्दा सानो छ, तर कम्तीमा दक्षिण र पूर्वको सिमानामा भने त्यसको अन्तर त्यति ठुलो छैन। साथै त्यो सङ्ख्याको कमीलाई पनि हाम्रा सैनिकका क्षमताले परिपूर्ण गर्दछन्। हुनसक्छ हात्ती, घोडा र रथका सन्दर्भमा जनतासँग लुटेको सम्पत्ति छ, त्यसका कारणले हामीभन्दा बढी नै होला, तर बिम्बसारको फैलिएको सीमाका लागि भएको भन्दा ठुलो सैनिक सङ्ख्याको खाँचो छ। पश्चिमका अवन्तीराज प्रद्योतहरू मगधको अभिवृद्धि रुचाउँदैनन्। वत्सको पनि त्यही हालत छ। कोशलका गद्दीमा प्रसेनजित जस्तो अयोग्य र दब्बु शासक नहुन्थ्यो भने मगधको चाहनामा अमिलो वर्षा भइसक्ने थियो। फेरि पनि ती सीमा रक्षाका लागि बिम्बसारले धेरै सेनाको बन्दोबस्त गर्नु जरुरी हुन्छ नै। फेरि अङ्गको आगो निभिसकेको छैन, त्यसैले निश्चिन्त भएर बिम्बसारले त्यताको सेना हटाउन पनि सक्दैन। त्यसैले हाम्रो उत्तरी र पश्चिमी सीमामा सेनाको खासै जरुरी छैन। यसबाहेक हाम्रा साथमा जति सेना तयार छन् त्यसका अतिरिक्त हाम्रा लिच्छवी बाहेकका प्रजा पनि यो लडाइँलाई आफ्नै लडाइँ मान्दछन्, किनकि उनीहरूले मगध लगायतका राजाहरूका शासन र बज्जीको गणशासनको अन्तरलाई राम्ररी बुझेका छन्। यद्यपि यहाँको शासन कार्यमा लिच्छवीको जस्तो उनीहरूको प्रत्यक्ष हात छैन, तर राजाहरूले जस्तो लिच्छवी गर्ने उनीहरूमाथि मनोमानी गर्न भने सक्दैनन्। यहाँ उनीहरूका सुन्दर स्त्रीहरूलाई जबरजस्ती रानीवासमा राख्ने कोही हुँदैनन् र ती सैनिकहरूका राम्रा राम्रा रथ अनि घोडाहरूलाई राजाले जसरी खोज्ने काम पनि हुँदैन। देखेनौ, अस्ति निसन्तान सेठ मणिभद्रको मृत्युपछि बज्जीको धर्मअनुसार उसको जायज यथा सम्पत्ति टाढाको नातेदारलाई दिलाउने काम भयो। यद्यपि गणको सम्पत्ति बाहिर पठाउनु परेको अवस्था राम्रो होइन, तथापि गणका मानिसहरू आफ्नो स्वार्थका लागि अरूलाई अन्याय हुने काम गर्दैनन्। हाम्रो सामुमा यहाँका ब्राह्मणहरू र मुखियाहरूले पनि आफूलाई पनि बज्जीको स्वतन्त्रता र सुरक्षाका लागि युद्धमा भाग लिन पाउनुपर्ने माग गरेका छन्। हामीले त्यो मागलाई ध्यानमा राखेर भित्रभित्रै उनीहरूलाई सशस्त्र गर्दैछौँ। हाम्रा कामदारहरू मगधबाट भागेर आएका कामदारहरूको पीडायुक्त कथाहरू सुन्दछन्। उनीहरूका दाँजोमा हाम्रा बज्जीका कामदारहरू हजार गुणा राम्रो अवस्थाका छन्। उनीहरूमा जो हतियार उठाउन सक्षम छन् उनीहरूलाई त सेना नै सम्झँदा हुन्छ। अर्को हाम्रो बज्जीका दासहरू, जसका कारणबाट हाम्रो छिमेकी मगधसँग हाम्रो दूरी बढेको छ। हाम्रो छिमेकी मगध जससँग हाम्रो सम्बन्ध यति नराम्ररी बिग्रेको छ त्यसको एक कारण यो पनि हो कि बज्जी धर्मअनुसार यहाँ हाम्रा मालिकहरूले दासमाथि मनोमानी अत्याचार गर्न पाउँदैनन्। लिच्छवीहरू त आफ्ना दासहरूलाई मुक्त गरेर कामदारहरूबाट काम चलाउन सक्ने अवस्थामा छन्। के गर्ने? अलच्छवी प्रजाहरूको पनि त ख्याल गर्नु पर्यो नि। हाम्रो दासको सङ्ख्या निकै सानो छ, जति छ त्यो पनि बज्जीका लागि तरवार उठाउन तयार छ। यस प्रकार हामीले हेर्दा तयारी अवस्थामा रहेको र तयार हुन सक्ने हाम्रो सेनाको सङ्ख्या मगधको सेनाभन्दा सानो छ भन्न सकिने अवस्था छैन। यहाँ अर्को कुरा पनि चर्चा गर्नु सान्दर्भिक हुन्छ। हाम्रा लिच्छवी युवतीहरूमा पनि यस्तो तात्तातो हावा फैलिरहेको छ कि उनीहरूले पनि हतियार उठाएर आफ्नो मातृभूमिका लागि लड्न पाउनुपर्छ भन्ने। आजको पिँढीले पहिला हाम्रा लिच्छवी महिलाहरू पनि पुरुषहरूसँगै लडाइँमा जाने गरेको कुरा बिर्सिरहेछ। वास्तवमा रक्षाका मामिलामा हामीले उनीहरूलाई पनि संलग्न गराउनु पर्ने हो। सेनापतिको भाषणपछि अरू सेना नायकहरूले पनि आफ्ना सीमा सुरक्षा र सैनिकका अवस्था बारेमा बताए। सबैका कुरा सुनेपछि सेनापतिले मेरो रायका लागि मलाई अनुरोध गरे र मैले भने, सेनापति तथा आदरणीय सेनानायकहरू, मैले यहाँहरूको सम्भाषण बडो ध्यानपूर्वक सुने। सबै कुरा विचार गर्दा हाम्रो बज्जीको बाहिरी र भित्री अवस्था मगधको भन्दा ठोस र सुदृढ रहेको पाइयो। तर मलाई यहाँ त्यसबारेमा चर्चा गर्नु छैन। लिच्छवी महिलाहरूलाई अर्को थप जिम्मेवारी दिने कुराको म सिफारिस गर्दछु। त्यो हो लडाइँका मैदानबाट घाइतेहरूलाई हटाउने, उनीहरूको सेवा शुश्रूषा र उपचार गर्ने। त्यो कुरामा पुरुषहरू अल्मलिनु उचित हुँदैन। हाम्रा युद्ध क्षेत्रमा दक्षिणको क्षेत्र नै मुख्य युद्ध क्षेत्र हो। शत्रु र हाम्रो बीच जित हारको फैसला गर्ने क्षेत्र पनि त्यही क्षेत्र हो। यहाँ पनि मही किल्लाका सुरक्षित युद्धपोतहरू नै हाम्रा विजयका कारण बन्न सक्छन्। मगधका साथमा सबैका जवाफ होला, तर महीमा सुरक्षित यी 500 डुङ्गाका भने कुनै प्रतिस्पर्धा मगधसँग छैन। मैले महासिन्धुको युद्धपोतहरू देखेको छु र त्यसका केही राम्रा कुराहरू हाम्रा डुङ्गाहरूमा पनि ल्याउनु बेस हुन्छ। फलामका किल्लाहरू इच्छाअनुसार खोल्न र लगाउन सक्ने प्रकारका हुँदा राम्रो हुन्छ। म यहाँहरूका सामुमा अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। हिजो मैले तक्षशिलाबाट आएका नागरिकहरूसँग कुराकानी गरेको थिएँ। मगध हामीप्रति आक्रमण गर्न चाहन्छ भन्ने कुरा उनीहरूलाई जानकारी छ। त्यसैले बज्जी भूमिका लागि गरिने युद्धमा उनीहरूलाई पनि सहभागी हुने अवसर दिइयोस् भन्ने उनीहरूको माग रहेको छ। म यो पनि जानकारी दिन चाहन्छु कि मेरो मित्र कपिल गान्धारका युवाहरूमध्ये एक योग्यतम सेनानायक हुन् र उनी पश्चिमको लडाइँमा मेरा उपनायकका रूपमा लडेका हुन्। पश्चिमा सैनिकलाई महासिन्धु पार गरेर पुष्कलावतीसम्म लगाड्ने र ध्वस्त पार्ने काम उनैको थियो। उनी र उनका अरू 9 साथीहरू जलयुद्धमा निकै पोख्त चतुर सेनानीहरू हुन्। म उनीहरूलाई मही युद्धमा मेरा साथमा परिचालन गर्ने अनुमति दिइयोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। महीका हाम्रा यी युद्धपोतहरूको यसर्थ पनि ठूलो महत्त्व छ कि मही दीर्घवारका छेउमै गङ्गाजीमा मिसिन्छ भने सोन नदी त्यसको निकै तल पटनामा गएर मिल्दछ। यसको अर्थ यो हो कि मगधहरूलाई हाम्रा डुङ्गाहरूको खतरा ज्यादै नै छ। त्यहाँ उनीहरू हाम्रो केही पनि बिगार्न सक्दैनन्। एउटा अर्को पनि कुरा यहाँ जोड्न चाहन्छु कि हामीले मगधको आक्रमणको प्रतीक्षा भने गर्नु हुँदैन। मौका मिल्नासाथ हामीले पहिलो आक्रमण गरिहाल्नु पर्दछ र यसै आधारमा हाम्रो समग्र तयारी गर्नुपर्दछ। मेरो विचारमा हामीले पहिलो आक्रमणका लागि अगाडिका किनारका सेना परिचालनमा डुङ्गाहरूका साथै हात्तीलाई पहिलो लहरमा र त्यसपछि पैदल सेना परिचालन गर्नु ठिक हुन्छ। महीको रक्षा दललाई त्यति बेला परिचालन गर्नुपर्दछ जब शत्रु सेना थाकिसकेको हुन्छ। हामीले यसरी नै कतिपय अरू सैनिक योजनामा बातचित गर्यौँ। युद्ध परिषदले मेरो दक्षिणतर्फको योजना स्वीकार गर्यो। कपिल र उसको सेवालाई पनि स्वीकार गर्यो र उसलाई मेरो उपनायक नियुक्त गर्यो। महिलाहरूलाई पनि सशस्त्र गर्ने कुराको अनुमोदन गर्नुका साथै मेरै सिफारिसमा भामा र रोहिणीलाई यो कार्यको जिम्मेवारी प्रदान गरियो। त्यस दिन परिषदबाट फर्केर निकै राहत गइसकेपछि घर आएँ। देख्छु कि त्यति बेला पनि रोहिणी, क्षमा आदि कतिपय लिच्छवी युवतीहरू बडो गम्भीरताका साथ आपसमा कुराकानी गर्नमा व्यस्त थिए। उनीहरूलाई कुराकानीमा व्यस्त देखेर सोधे, के म भित्र आउन सक्छु भामा भाउजू? भामा, जरुर देवरसिंह, त्यो पनि तिमीले सोध्ने कुरा हो र? आज बिहानैदेखि तिम्रो सुन्दर चेहरा देख्नका लागि आँखाहरू लोभिएका छन्। म, बडो कृपा भाउजू, र यहाँ गाउँ सुन्दरी क्षमा पनि छिन्। यस घरमा स्वागत छ क्षमा। क्षमा, धन्यवाद सिंह भाइ। भामा, देवरज्यू, मेरा लागि चाहिँ धन्यवादको चुन्दाम पनि छैन। त्यसैलाई त लोकाचार भनिन्छ नि। म, तर भाउजू, तिम्रो कमल जस्तो अनुहारलाई म आफ्ना लागि कम आकर्षक मान्छु र। भामा, आकर्षक त थियो नि बाबु, कुनै बेला मेरा लागि मरिमेट्थ्यो, आफै घोडा बनेर मलाई बोकेर हिँड्थ्यो। म अहिले पनि तिमीलाई आफ्नो पिठ्यूमा बोकेर हिँड्न तयार छु भामा, तर तिमी पनि अहिले फेरि 7 वर्षकी भामा बन न त। भामा, के म ज्यादै भारी भएर देवर बाबु? म, अवश्य पनि गुणमा। भामा, तिमी पनि गुणका दृष्टिमा त्यही हिसाबले बढेका छौ नि त। कुरा मात्र नबनाऊ देवर, सोझै भन न, बजारमा अब 18 वर्षे क्षमाहरूको धाक छ। म, हो त भाउजू, तिम्रा त धाक अब सकिसक्यो। भामा, म बुढीलाई अब कसले पत्याउँछ र?
तर सिंह, तिमीबाट भने जस्तो अपेक्षा थिएन है। यस्तो निष्ठुरता। तिमी न्याय गर त रोहिणी। रोहिणी, मलाई तिम्रा सबै मुद्दाहरू थाहा छैन त दिदी, अनि मैले कसरी इन्साफ गर्नु? भामा, तिमी पनि उतै मिल्यौ त रोहिणी। महिलाले त महिलाको पक्ष पोषण गर्नुपर्छ नि। यदि हामी महिलाहरू एक हुन सकेनौँ भने पुरुषहरूका अगाडि हाम्रो केही लाग्दैन। मैले तिम्रा लागि एउटा कोसेली ल्याएको छु भाउजू। भामा, के हो देवर, भन त। म, केही पुरस्कार पाए पो भन्नु। भामा, कोसँगबाट? म, तिमीहरू सबैबाट। भामा, पुरस्कार चाहिँ बताउनुभन्दा अगाडि या पछाडि? म, पहिला माल छामेर बुझेर अनि हेरेर उचित लागे मात्रै दाम तिरे हुन्छ भाउजू। भामा, सबैका तर्फबाट भनौँ कि सबैले अलग अलग पुरस्कार दिन स्वीकार गर्नुपर्ने हो? म, तिमीले भने नै पर्याप्त छ भाउजू। भामा, ल अब माल कस्तो हो अगाडि राख न त। म, युद्धपरिषद। भामा, के हो भन्नै जुग लगाएर भामा र उसका साथीहरूलाई मराउने विचार छ कि कसो? म, तिमी नै बीचमा बोलेर व्यर्थ ढिलाइ गरिदिन्छौ भाउजू। सुन, युद्ध परिषदले शस्त्र उठाउने कुरालाई स्वीकार गर्यो। लिच्छवी, भन त यस अगाडि के हुन्छ? भामा, के छ त त्यसपछि भन न, के को लुकाइराखेको बाबु? म, त्यसोभए तिमी व्यर्थकी भाउजू हौ, त्यति पनि बुझ्दिनौ। क्षमा, म बताउँ दाजु सिंह? म, हुन्छ बताऊ क्षमा। क्षमा, तर म रोहिणी बहिनीका कानमा मात्र भन्छु। म, मेरो कानमा पनि भन न क्षमा बहिनी, त्यस्तो के पाप गरेको छ र मेरो यो कानले? क्षमा, फेरि तिमीले पछि मेरो कुरालाई नै आधार बनाउने छौ कि? म, त्यसो भए तिमीलाई सिंहप्रति राम्रो विश्वास छैन? भामा, तिमी कसको जालमा पर्दैछौ क्षमा? यो त सिंह हो सिंह। एकपटक बाजी हारेर सिंहले मलाई पिठ्यूमा बोकेर खोला तार्नुपर्ने थियो। बीच खोलामा पुगेपछि भामालाई खोलामा पछारेर उल्टै ऊ त रुन पो लाग्यो। लौ न नि, म मरेँ नि, मलाई बिच्छीले डस्यो, मेरा सबै कपडा नित्रुकै भिजे। म, अँ, मेरा कपडा चाहिँ भिजेका थिएनन् कि क्या हो? भामा, उसले त जानी जानी भिजाएको थियो नि। म, अँ, उसले आफ्नो गाला पनि जानी जानी भिजाएको थियो होला त। भामा, झुट, ऊ पाखण्ड मात्र गरिरहेथ्यो। कहीँ पानीमा पनि बिच्छीले टोक्छ त क्षमा बहिनी? क्षमा, पानीभित्र बिच्छीले टोक्ने कुरा भने झुटै हो भामा दिदी। म, ए त्यसो भए म एक घन्टासम्म पछारिएर त्यसै लडीबुडी गरिरहेँ होला। झुटैमा मेरा आँखाबाट बरबरी आँसु बगेर आँखा नै सुन्ने होलान्। भामाले पछ्यौरी निचोरेर सिंहको मुख पुछेको पनि झुटै होला। अनि आफै रुँदै रुँदै मेरो आँसुले भिजेको मुखमा बार बार चुमेको पनि झुटै होला नि। तिमीले आफ्ना साना साना हातले मलाई पानीबाट तानेर बाहिर निकालेको नि झुटै होला है? भामा, तिमी नाटक गर्न निकै सिपालु थियौ। म, त्यसो नभन न भामा, मेरो खुट्टा कौलाबाट जो रगत बगिरहेको थियो के त्यो पनि नाटक थियो त? भामाका आँखा रसिला हुँदै थिए। उसले मेरो हात, गाला र टाउको मुसार्दै भन्न लागि, त्यो कुरा नसम्झाउ सिंह, त्यो रगत सम्झेर मलाई फेरि रुन मन लाग्छ। तिमी, म त बिच्छीले नै टोकेको हो भन्ने ठानिरहेको थियौँ। मल्लिका फुपूले पो त्यो बिच्छी होइन कि माछा थियो भनेर बताइदिनु भएको थियो। म, ल भन त, के मेरो रुवाई झुटो थियो? भामा, झुटा थिएन सिंह। म, तर आज म सत्य बताइदिन्छु भामा, मैले चाहेको भए तिमीलाई बोकेर खोला पार गर्दासम्म रुवाई रोक्न सक्ने थिएँ। भामा, भयो अब त्यो कुरा नगर, अब युद्ध परिषदको कुरा बताइदेऊ। म, ठिक छ क्षमा, तिमीलाई कस्तो लागेको छ त्यो खुस्क मेरो कानमा बताऊ त। क्षमाले मेरो कानको छेउमा मुख ल्याएर सुस्तरी भनिन्, युद्ध परिषदले लिच्छवी महिलाहरूले पनि हतियार उठाउने कुरामा स्वीकृति दिएको छ। मैले आफ्नो कानलाई क्षमाका राता ओठको नजिकै लगेर भने, एकपल्ट दोहोऱ्याउन क्षमा। भामाले भने, हुन देऊ सिंह, भइगयो अब तिम्रो चलाखी, तिमी क्षमाको चुम्बन पाउन चाहन्छौ। भामाका कुरा सुनेको नसुने गरेर क्षमाले त्यही वाक्यांश फेरि दोहोऱ्याइन्। मैले भने, भामा भाउजू, क्षमाले बिल्कुलै ठिक भनिन्। क्षमा बहिनी, तिमी यिनका साउमा पनि दोहोऱ्याइदेऊ त। क्षमाले त्यही कुरा दोहोऱ्याइदिन्। भामा र रोहिणी त खुसीले उफ्रन लागे। कसैलाई पनि मेरो इनामको कुरा याद थिएन। मैले भने, भन त भाउजू, माल ठिक छ नि? अब दाम इनाम पनि त पाउनु पर्यो नि। भामा, तर देवर बाबु, तिमी सन्देशवाहक त होइन नि, यो निर्णयमा तिम्रो योगदान पनि त छ। म, ए त्यसै कारणले इनाममा मेरो हक छैन होइन त? भामा, इनाम मात्र होइन, अरू पनि। मैले भने, अरू कुरा पछिलाई राख भाउजू, आज मलाई मेरो इनाम असुल गर्न देऊ। र त्यो इनाम भनेको रोहिणीका ओठमा र अरूका गालामा दुई दुई चुम्बन। मन्जुर छ? भामा, ओहो, यो त बडो दुर्लभ कुरा थियो नि। म पनि यसलाई दुर्लभ नै सम्झन्थेँ। भन अब कसबाट सुरु गरौँ? भामा, जसबाट तिम्रो इच्छा। म, त्यसो भए भाउजू तिमीबाटै। चुम्बनका सबै क्रम सकिएपछि भामाले भनी, यो त भन कि देवर, यो काम यति सजिलै कसरी भयो?
मैले प्रस्ताव गरेँ। सबैले एकमतले स्वीकार गरे। भामा, तिमीलाई त लामो भाषण दिनु पर्यो होला न देवर? म, खासै यही कुरामा त होइन भाउजू, यसलाई अरू कुराका बीचमा घुसाइदिएको थिएँ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो हो तिमी र रोहिणीले मिलेर लिच्छवी महिलाहरूलाई तयार गर्नुपर्दछ। उनीहरूका हात अत्यन्त कोमल भएका छन्। मैले कुरा क्षमातिर हेर्दै भनेको थिएँ। क्षमाले लामो सास फेर्दै हात मेरातर्फ देखाउँदै भनिन्, हेर दाजु सिंह, मेरा हात पनि त्यस्तो कोमल कहाँ छन् र? मैले देखेँ कि उनका एउटा हातमा चार चारवटा फोका उठेर फुटिसकेका र त्यसमा फुस्रो छाला जमेको अवस्था थियो। त्यो अवस्था देखेर म पहिला त अलि झस्केँ र पछि निकै खुसी पनि लाग्यो। मैले उनका दुवै हातलाई आफ्ना हातमा लिएर आफ्ना दुवै आँखामा लगाएँ र चुमेँ पनि। मेरा आँखा रसाउन लागिसकेका थिए। मैले उनका हातलाई छाड्दै भने, क्षमा बहिनी, तिम्रा यी हातहरू देखेर मलाई बडो गर्व लाग्यो कि तिमीले त्यही गर्यौ जो एक लिच्छवी छोरीले गर्नुपर्दथ्यो। तिमी जस्ता छोरीहरू पाएर हाम्रो वैशाली अजय हुन्छ, यसलाई कसैले पनि परास्त गर्न सक्दैन। भामा र रोहिणीले त्यति बेलासम्म क्षमाका हात देखेका रहेनछन्। देख्ने बित्तिकै भामाले क्षमालाई गला मिलाइन् र काखमा लिएर चुम्न लागिन्। रोहिणी पनि उनका दुवै हात आफ्ना हातमा लिएर कहिले आफ्ना गालामा लगाउन् त कहिले चुम्ने गर्न थालिन्। केही समयपछि भामाले भनिन्, क्षमा बच्ची, अहिलेसम्म तिमी जनपद सुन्दरी थियौ, अब भने तिमी लिच्छवी जनपद सुन्दरी भयो। भन न, यो हातलाई कसरी यस्तो बनाउन सफल भयो? भामा दिदी, त्यस दिनको तपाईँको उपदेश सुनेपछि मलाई आफ्नै हातप्रति घृणा भयो। साँच्चै नै मलाई आफ्ना हात अम्बपालीका हात जस्ता लाग्न लागे। त्यसै दिन मैले दासीका साथमा लागेर चामल कुट्न थालेँ। तबसम्म लगातार नरोइकन गर्दै रहे जबसम्म दुवै हातमा चार चार ठाउँमा छाला खुइलिए। दासीले त थकाइले चुर भएर कामै गर्न छाडिदिइन्। भामा क्षमाको मुखमा चुम्बन दिँदै, अनि बच्ची, तिमीलाई कुनै पीडा महसुस भएन त? क्षमा, त्यति बेला मेरो मनले भन्यो कि यदि यो छाला दुख्यो भने मैले ढाल तरवार कसरी चलाउने? रोहिणी, तर मेरो क्षमा, तिमीले यसलाई देख्ने अवसर नै दिइनौ नि त। क्षमा, आज पनि यदि दाजु सिंहले यो चर्चा नचलाएको भए देखाउँदिनथेँ। भामा, ए बच्ची, त्यसो भए तिमीले यसलाई लुकाएर राखेकी थियौ? क्षमा, मात्र एकजनालाई छाडेर। रोहिणीले क्षमाको मुखमा हात राख्दै, नभन है बच्ची। अँ त भामा दिदी, तिमी भन त, त्यो एकजना को होला? भामा, ओहो, मैले जान्दिनँ भने तिमीलाई लागेको होला रोहिणी। रोहिणी, भन न त जानेको भए। भामा, छोडिदेऊ रोहिणी, म उड्दो चरा चिन्दछु। रोहिणी, त्यसो भए बताउ न त। भामा, तिमीलाई नै हो रोहिणी, क्षमाले तिमीलाई बाहेक अरू कसैलाई पनि यो गोप्य कुरा नबताउने कसम खाएकी छिन्, त्यसैले त आफ्नो हात तिमीलाई देखाएकी हुन्। रोहिणी, होइन दिदी, यहाँ त तिमीले उडेको होइन बसेको चरा पनि चिन्न सकिनौ। भामा, त्यसो भए तिमी दुई मिलेर मेरो मानमर्दन गर्ने कुरा पक्का गरेका छौ होइन त? ल भन त, कसलाई देखाउने हो? रोहिणी, कपिल, मेरो तक्षशिलावाला भाइलाई। क्षमाका गाला रातो रातो भइसकेको थियो, तर ऊ निहुरिरही। निहुरिनुभन्दा पहिला नै भामाले देखिसकेकी थिइन् र उनले फेरि रोहिणीलाई सोधिन्, तिमीले कसरी जान्यौ रोहिणी? रोहिणी, यसमा अन्तर्यामी बन्नुपर्ने कुरा नै के छ र दिदी? तिमीले देखिनौ त्यो पहिलो नृत्य समागमको रातपछि क्षमाले कपिलसँग बाहेक कोसँग नाचेकी छिन् त? भामा, मैले त ख्यालै गरिनछु त बहिनी। क्षमाले अरू प्रश्न उठ्नुभन्दा पहिले भनिन्, हात मात्र होइन भामा दिदी, म ताल तरवार चलाउन पनि सिक्दैछु। भामा, उही गुरुसँग हो कि? क्षमा लजाए। भामाले उसलाई गला लगाउँदै भनिन्, केही छैन बच्ची, सिंहबाट मैले सुनेको कि कपिल तलवार चलाउन निकै सिपालु छन्, अनि तिमीले कपिलबाट उनीहरूको देवलोक यात्राको कुरा सुन्यौ कि सुनेनौ त? क्षमा, देवलोक? भामा, हो त बच्ची, सिंहले एक दिन मलाई सुनाएका थिए कि देवलोकमा कपिल कसरी देवताहरूका शत्रुका विरुद्ध लडेका थिए। देव भन्नासाथ यो नसम्झ कि मेरु पर्वतका शिखरमा रहने 33 कोटी देवता उनका राजा इन्द्र। क्षमा, त्यसो भए कुन देवलोक हो त दिदी? भामा, यसै पृथ्वीको उत्तर कुरुको देवलोक। क्षमा। क्षमा, मैले त सुनेको छैन। भामा, त्यसो हो भने नानी, तिमी त्यत्तिकै झुकिएर कपिलसँग नाचिरहेकी रहेछौ। मैले क्षमाको बचाउ गर्ने मनसायले भने, कपिल नसोधिकन खासै बोल्दैनन् क्षमा, उनले संसारको जति भाग देखेका छन् त्यो त्यति नै कमले मात्र देखेका छन् भामा भाउजू। एउटा कुरा त गर्नै बिर्सेछु नि, कपिल र उनका साथीहरूले वैशालीका तर्फबाट मगधका विरुद्धको लडाइँका लागि आफ्ना सेवा अर्पित गरेका छन्। रोहिणीले छेउतिरबाट मसँग तासिँदै मेरो हात समातेर भनिन् कि सेवा त अर्पण गरेका छौ नि आर्यपुत्र। मैले उनका रसिला आँखाहरू चुम्दै भने, र युद्ध परिषदले त्यसलाई स्वीकार गर्यो। म स्वीकार गर्यो। कपिल मेरो उपनायकमा नियुक्त पनि भए। रोहिणीले मलाई आफ्नो अँगालोमा बाँधेर मेरो ओठका सामुमा आफ्नो ओठ ल्याइ पुर्याउँदै भनिन्, त्यसो भए अब महागङ्गाको बगरमा पनि महासिन्धुकै दृश्य। मैले रोहिणीलाई छातीमा तास्दै भने, तर त्यत्तिकै खुसुक्क पनि होइन प्रिय, अब तिमी पनि भामा क्षमाहरूसँग मिलेर लिच्छवी नारीहरूलाई सशस्त्र बनाउने महान कार्यमा लाग।
लिच्छवी नारीहरूलाई पनि उत्तर कुरुका देवी जस्तै हतियारधारी देवी बनाऊ, तब म तिम्रो मूल्याङ्कन गर्नेछु। भामाले रोहिणीका हातबाट मेरो हात छुटाएर आफ्नो हातमा लिँदै भनिन्, देवर, आज ज्यादै खुसीको कुरा सुन्न पाइयो। मैले मनोरथ आउँदै गरेको देखेर भामाको कुरालाई बिचैमा रोकेर भने, ल लिऊ एउटा अर्को सुखद समाचार, मनोरथ भाइ आइरहेका छन्। त्यतिन्जेलमा मनोरथ सबैका सामु पुगिसकेको थियो। सबैले एकै स्वरमा भने, स्वागत छ लिच्छवी पुत्र मनोरथ। भामा दौडेर गइन् र मनोरथलाई अँगालो मार्दै भनिन्, आओ मेरो मनेरू, तिमी यतिन्जेल कहाँ थियौ? मनोरथ, यतिका बेर कहाँ गएको भने? कपिल र उनका साथीहरूलाई ब्राह्मणहरूको यज्ञशाला देखाउन गएको थिएँ। भामा, खुब ठुलो कुरा पो देखाउन गएछौ त। मनोरथ, प्यारी, उनीहरूका देशमा न त ब्राह्मण हुन्छन् न यज्ञशाला नै। भामा, तिमीलाई थाहा छ युद्ध परिषदले लिच्छवी नारीहरूलाई सशस्त्र हुने अनुमति दियो। मनोरथ, ए अनुमति दियो, ज्यादै राम्रो भयो। भामा, अर्को पनि निर्णय भयो, तिम्रो घरकी भान्सेलाई त्यस सङ्गठनको भारी पनि बोकाइयो। मनोरथले भामाको मुखमा चुम्बन दिँदै भने, तिमीलाई? भामा, हो त, मनोरथका लागि त म भात भान्साका कुरा मात्रै त जान्दछु नि। अलि उदास अनुहार लाउँदै, आफ्ना घरमा कसले कसको पो कदर गरेको छ र? मनोरथका लागि त म चुलो चौको गर्ने भामा त हुँ नि। आज देवरसिंह नआएका भए त म चुलो चौकैमा मर्ने रहेछु। मनोरथ, ओहो देवर। भामा, हो त, किन होइन? मनेरू, के म झुटो बोल्दैछु र? मनोरथ, होइन होइन, कसैले भामा देवीलाई कुनै हाँसो ठट्टा गरेको देखेको छ र? भामा, ए ठिकै छ, मेरा हरेक कुराहरू तिमी हाँसो ठट्टामै उडाइदिन चाहन्छौ होइन त? पोलेको घाउमा नुन छर्ने काम नगर न। मनोरथ, मलाई पाखा लाग्न पनि देऊ न भामा, के ओठमै झुन्डाइरहन्छौ? भामा, जो ओठमै झुन्डिरहन चाहन्छ त्यसलाई कसले पाखा लगाउँछ र? मनोरथ, होइन भामा, तिम्रो मनेरू ओठमा झुन्डिरहने खालको मान्छे कहाँ हो र? ऊ पनि पाखा लागिसकेको छ। बडो उत्सुकता साथ उसका दुवै हात समातेर भामाले भनी, साँच्चै हो र प्यारा, आज राम्रै राम्रा खबरहरू आइरहेछन्। मनोरथ, आज यहाँ वैशालीका सर्वोत्कृष्ट सुन्दर अनुहारहरू जम्मा भएका छन् भन्ने खबरहरू पनि त सुन्दर नै आउनु पर्यो नि। ठिक छ, सुनाऊ त, म वैशालीको दक्षिणद्वारको उपनगर रक्षक बनेको छु। भामाले अनुहार केही अँध्यारो पार्दै भनिन्, युद्ध क्षेत्रबाट 16 कोस टाढा, ताकि शरीरबाट एक थोपा पनि रगत बगाउन नपरोस्। मनोरथ, भामा, तिमी त मलाई व्यर्थमै जुधाउन चाहन्छौ। बा बहिनी, भाइ यस्ती आइमाई त देखेकै छैन है। म, भाउजू, तिम्रो विचारमा त लिच्छवीहरू दुवै हातमा तरवार बोकेर लडाइँ मात्र गरिरहन् र युद्ध बाहेकका केही काम नै नगरून् भन्ने छ होइन? यसरी मात्र युद्ध कहाँ जितिन्छ र? लडाइँ गर्नु जति जरुरी हुन्छ त्यति नै युद्धबाट केही पर रहेर घाइते लडाकुहरूको मलमपत्ती गर्नु जरुरी हुन्छ। त्यस्तै घरलाई रङरोगन गर्नु, खेतीपाती गरेर अनाज उत्पादन कार्य गर्नु पनि त्यति नै जरुरी हुन्छ। कपडा सिलाइ गर्नु पनि जरुरी काम हुन्छ भने वैशालीका जनहरूलाई शत्रु पङ्क्तिबाट जोगाउनु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। भामा, ठिक छ, मलाई त्यो थाहा थिएन कि यहाँ वाचस्पति पनि हुनुहुन्छ। म, भाउजू, यदि तिमी मनोरथलाई वाचस्पतिका रूपमा देख्न चाहन्नौ भने ठिकै छ, तर आरोप चाहिँ किन लगायौ त? भामा, लौ ठिकै छ देवरजी, तिमी सेनानायक, भाइ मनोरथ नगर रक्षक भएका छौ। अबदेखि लिच्छवी नारीहरूले आफ्ना पुरुषहरूलाई जवाफ नै फर्काउन नहुने हो भने हामी महिलाका मुखमा अब ताल्चा लगाइदेऊ न त। मनोरथले एक खुट्टाले उभिएर भामाका सामु हात जोड्दै भने, देवी, वाचस्पतिको पदवी तिमी अरू कसैलाई देऊ, तिमी त्यो ब्राह्मणहरूलाई त दिन चाहन्नौ भने बिचरा सिंह मात्रै कुन भारीका मुला हुन् र? यदि तिमी मलाई नगर रक्षकको काम दिन चाहन्नौ भने अर्को कुनै काम देखाऊ, म गर्न तयार छु। आफ्नो इच्छाले काम लिन पाएमा त मनोरथ त्यही काम लिनेछ जो तिमीलाई राम्रो लाग्दछ। भामाले सुस्तरी समाउँदै भनिन्, सेवक मनोरथ, म तिमीसँग प्रसन्न भएँ, वरदान माग। मनोरथ, ठिक छ देवी, यस भक्तमाथि तपाईँको कृपा दृष्टि सदा रहिरहोस्। भामा, तथास्तु, अरू केही? मनोरथ, तिम्रा लिच्छवी युवतीहरू केही शान्त भाव धारण गरून् देवी। भामा, हुन्छ, तर एक शर्तमा। त्यो शर्त के हो भने सिंह कपिलहरूले जस्तै तिमी पनि लिच्छवी महिलाहरूले हतियार उठाउने कुरालाई उत्साह देऊ। मनोरथ, यो सेवक सदा पाउको सेवामा हाजिर छ देवी, तर कपिल के गरेर देवीको कृपा पात्र बनेछन्? भामा, कपिल त बच्ची क्षमालाई ढाल तरवार सिकाउँदैछन्। क्षमाको अनुहार रातो रातो भएको देखेर झट्ट आफ्नो मुद्रा परिवर्तन गर्दै भनी, अनि तिमीले मनेरू क्षमाका हात देखेका छौ? देखाउ त बच्ची। मनोरथले छाला गएका हत्केला देखेर भने, अब भने अम्बपालीको जहाज डुबाएर छाड्ने भइन्। भामा, तिमीलाई त यो मनपर्छ नि होइन र मनेरू? मनोरथ, अवश्य मेरी प्यारी।